नमस्कार दर्शक बेनिया, हेर्नुहोस् आज काठमाडौं चाबेलमा सहकारी पीडित महिलाहरूको आन्दोलन। यो आन्दोलन सानो छ तर एकदम चर्को छ। सहकारी पीडितहरूलाई चाहिँ सहकारीहरूले ठगेर भागिएको कारणले गर्दा यहाँहरू तराईवासीहरू हुनुहुन्छ। तराईवासी महिला दिदीबहिनीहरूले चाहिँ हामी पीडितको माग पुरा गर भन्ने तरिकाले चाहिँ आउनुभएको छ र दुईजनालाई चाहिँ पक्राउ पनि गर्नु। यहाँ हेर्नुहोस् कस्तो छ प्रशासन। नेपाल प्रशासनले सहकारी पीडित महिलालाई पक्राउ गर्नुभएको छ। दुईजना महिलालाई पक्राउ गरेर लानुभएको छ। देख्न सक्नुहुन्छ तपाईँका आँखाले, हेर्नुहोस् आँखै अगाडि मान्छे पुलिस प्रशासनले भन्छ कि प्रमाणै छैन, प्रमाणै भएको भिडियो क्लिपलाई पनि पुलिसले चाहिँ फेक भन्छ भनेदेखि हेर्नुहोस् यो कुनै फेक होइन, यो लाइभ हो। लाइभ गरिरहेको छु म, हेर्नुहोस् देख्न सक्नुहुन्छ। यी महिला दिदीबहिनीहरूलाई सहकारीले, त्यो पापी सहकारीको मालिकले पैसा खाएर भाग्यो। अहिले सरकारले त्यो सहकारीलाई प्राथमिकता दिइसकेपछि सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? यो सरकार किन यस्तो निरीह छ? केपी ओलीको सरकार किन यस्तो निरीह छ? हेर्नुहोस् त, यो महिला दिदीको के गल्ती थियो? एउटा आफ्नो जनताको आवाज उठाउन नपाउने यो सरकारलाई त्यसै मुर्दाबाद भनिएको होइन नि जनताहरूले। हेर्नुहोस् त, देख्न सक्नुहुन्छ है। हेर्नुहोस्, यति सानो एउटा सम्मेलनलाई प्रहरी दमन भएको छ। यहाँ दुईजना सहकारी पीडित महिलालाई पक्राउ गरेर लगिसकेको छ र उहाँहरूको माग पुरा नहुन्जेलसम्म यसै गरी सडकमा आउने उहाँहरूले चेतावनी दिनुभएको छ। हेर्नुहोस् त, यति बुढी आमा हुनुहुन्छ, कति पैसा थियो होला आफ्नो घर परिवारको लागि भनेर, भविष्यको लागि भनेर चाहिँ रकम जम्मा गर्नुभएको थियो होला, सहकारीले खाएर हिँड्यो। यो बुढेसकालमा खाली खुट्टै यो तातो घाममा सडकमा यसरी लम्पसार परेर बस्नुपर्ने स्थिति कसले बनायो त भन्दा यो सहकारी पीडित नेपाल सरकारले बनाएको हो। यो नेपाल सरकारले जनतालाई यसरी दमन गर्न हुँदैन। उनीहरूले बनाएको कानुनमा उनीहरूले टेकेर हिँड्नुपर्छ कि पर्दैन भन्ने कुराको पनि जवाफ दिनुपर्छ यो सरकारले। आफूले जिम्मा लिएको चाहे जुनसुकै पार्टीका व्यक्ति हुन्, नेता हुन्, ती नेताहरू सरकारमा पुगिसकेपछि सबैलाई कानुन बराबर हुन्छ हुँदैन। आफ्नालाई बचाऊ र पराईलाई सडकमा ल्याऊ भन्ने तरिकाले सरकार चलिरहेको छ। देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको 15 गतेको आन्दोलनपछि दुर्गा प्रसाईलाई यही सरकारले चाहिँ गुपचुप बनाएर राखेको छ भन्ने तरिकाले पनि अब हाम्रो अभिभावकलाई सरकारले आफ्नो हातमा लिएर बसेको छ, अब हामी उठ्नुपर्छ भन्ने तरिकाले सहकारी पीडितहरू पनि आउनुभएको छ। देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरू एकदम जुझारू हुनुहुन्छ। उहाँहरूका अनुसार जबसम्म उहाँहरूको माग पुरा हुँदैन तबसम्म उहाँहरूको आन्दोलन जारी नै रहन्छ। यो हो चाबेल काठमाडौँको दृश्य। चाबेल काठमाडौँको वरपर पनि चाबेलमा पनि कतिपय सहकारीहरू थिए होलान् र उहाँहरूले चोक चोकमा अहिले भेला भएर आमसभा गरिरहनु भएको छ। यो आमसभालाई पुलिसले दमन गर्न खोजिरहेको छ। यो सरकारले महिला दिदीबहिनीहरूलाई जनताको पैसा खाएर जनतालाई नै सडकमा ल्याउन बाध्य बनाएको छ। देख्न सक्नुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टीको झोले प्रधानमन्त्री भए पनि जनताले कहिले पनि न्याय पाउने भएनन्। त्यसकारण चाहिँ जनताले अब राजा ल्याउनुपर्छ भनेर राजाको आन्दोलन पनि तिथल बिथल पार्ने यिनै यही सरकार, जनता मार्ने पनि यही सरकार, जनतालाई सडकमा ल्याउने पनि यही सरकार। अब यो सरकारलाई हामीले सरकार कसरी भन्ने? यो गुन्डागर्दी हो कि होइन? देख्न सक्नुहुन्छ, प्रत्यक्ष दृश्य हो यो, कुनै फेक होइन, यो लाइभ रेकर्ड हो। तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ कि प्रहरीले कसरी दमन गरिरहेको छ र यति सानो एउटा आमसभालाई पनि कसरी तितर बितर पार्न खोजिरहेको छ भन्ने कुरा त यहाँ बुढी बुढी आमालाई पक्राउ गरेर गाडीमा लगिसकेको दृश्य तपाईँले देखिसक्नु भएको छ। यो गर्न खोजेको के? सरकारले गर्न खोजेको के? यो नेपाली जनतालाई गर्न खोजेको के? उसले गोली हान्न सक्ने, जनताले सडकमा निस्केर आफ्नो आवाज निकाल्न नसक्ने यो कहाँसम्मको निरीह हो? राजाको पालामा बोल्न पाइँदैन भन्ने यो सरकारले 25 जना महिलाको आवाज सुन्न नसकेर किन पक्राउ गरेर लग्यो? यो प्रश्न सरकारलाई, यो प्रश्न सरकारले यो प्रश्नको जवाफ आम नेपाली जनतालाई दिनुपर्छ। देख्न सक्नुहुन्छ बाँकीहरू दृश्यहरू। यो के विषयमा हो आन्टी? यो खासमा आन्दोलन? हजुर, सहकारी हो? ए, यहाँ चाहिँ सहकारी तथा लघुवित्तको
सहकारी लघु वित्तीय मिटर ब्याजी सबै संयुक्त।
मिटर ब्याजी संयुक्त तरिकाको चाहिँ एउटा सानो सरकारलाई दबाब दिनको लागि अगाडि आउनु भएको छ। सहकारी पीडितहरू हुनुहुन्छ यहाँहरू सबैजना। यो चावहिल चोकमा हो।
यति दुई चारजना बोलेर के साध्य हुनु र खोइ? अब कति कति आउँदा त अब के गरिदिन्छन्।
हो नि, होइन यो सबै अब पीडित हो नि त उहाँहरू,
त्यही त, यहीँको यतैको यो
सबै यतैतिरको पीडित जस्तो लाग्छ मलाई जहाँसम्म।
अब अलिकति कुरा उठाउनु बित्तिकै के अरे हालिहाल्छन् भ्यानमा, अनि कति सरकार ठिक छैन।
हजुर, हालिहाल्छ न।